नमस्कार सबैजनालाई, के छ, आराम हुनुहुन्छ? एकदमै आराम हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि एकदमै आराम छु। अहिलेसम्म जापानको बसाइ एकदमै रमाइलो भइराखेको छ। सदा चाहिँ आज पनि जापानको भिडियो गराउने क्रममा आज पनि फेरि तपाईँहरूमा आइसकेको छु जापानको भिडियो लिएर। आजको वादेर आजको टपिक विशेष गरी रहेको छ जिएफटी सम्बन्धी रहनेछ। अलिकति जिएफटी सम्बन्धी मलाई अलिकति कमेन्ट गर्नुभएको छ। सधैँ म तपाईँहरूको कमेन्टलाई भिडियो बनाउने भएकाले आज पनि फेरि दुई तिनजनाको कमेन्टलाई लिएर आएको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। र जति पनि जापान सम्बन्धी कुनै पनि क्षेत्रमा तपाईँ जान्न चाहनुहुन्छ र बुझ्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म सधैँ तपाईँहरूको कमेन्टलाई लिएर भिडियो बनाउने भएकाले मलाई कमेन्ट गर्न नभुल्नुहोला। यदि कुनै पनि क्षेत्रमा जान्न चाहनुहुन्छ र अलरेडी त्यो विषयमा भिडियो बनिरहेको छैन भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि अर्को कुरा रहेको छ जापान सम्बन्धी कुनै पनि क्षेत्र एस्ट्रेन भिजादेखि लिएर एसएसडब्लुदेखि लिएर डाइरेक्ट भिजा वर्किङ ब्याचलर पासदेखि लिएर जुन कुनै क्षेत्रमा पनि बुझ्न सक्नुहुन्छ। मैले जानेको र मैले बुझेको जति तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। आज म तपाईँहरूमा कुरा गर्नुभन्दा पहिले आज म बाहिरको सिनमा आएर बाहिर आएर भिडियो बनाउँदैछु। 5:30बाट ड्युटीबाट आएर अहिले चाहिँ भिडियो बनाऊँ, बाहिरको सिन अलिकति सो गरौँ भनेर चाहिँ बाहिरको भिडियो बनाउँदैछु। आजको वादेर आजको टपिक सुरु गरौँ। आज दुई तिनजनाको कमेन्टलाई लिएर आएको छु। एकजनाले कमेन्ट गर्नुभएको छ, यहाँ एकजनाले कमेन्ट गर्नु, फर्म भर्न कति लाग्छ जिएफटी यानफो स्किलको दादा भनेर चाहिँ भन्नुभएको छ। भने अर्को एकजनाले कमेन्ट गर्नुभएको छ, thank you दादा, हजुर तपाईँलाई इन्फर्मेसनको लागि जिएफटी र स्किलको इक्जाम एकै पटकमा नै दिन मिल्छ कि मिल्दैन भनिदिनु न प्लिज, र फर्म कसरी भर्ने भनेर चाहिँ भन्नुभएको छ। एकजनाले गर्नुभएको छ भने अर्को एकजनाले सोध्नु भन्नुभएको छ, सर जिएफटीमा कतिवटा क्वेसन आउँछ र कति क्वेसन मिलाउँदा पास हुन सकिन्छ। आज तिनजनाको कमेन्टलाई आज लिएर तपाईँहरूमा आज बोल्न कोसिस गर्नेछु। फर्स्टमा बोल्नेछु फर्म भर्न कति लाग्छ भन्दै गर्दाखेरि अहिलेको तुलनामा, अहिलेको मलाई थाहा भएन, पहिले जिएफटीको तुलनामा 2600 रुपियाँ लाग्थ्यो, पहिले 2500 रुपियाँ थियो, 26-27 त्यस्तै रुपियाँ सार्वजनिक गरेको छैन। जिएफटी कति के कति भनेर बढ्न पनि सक्छ घट्न पनि सक्छ भने अर्को कमेन्टलाई पढौँ, एकै पटकमा सबै इक्जाम दिन मिल्छ कि मिल्दैन भन्ने विषयमा म थोरै मैले जानेको र मैले बुझेको कुरा म तपाईँहरूमा आज बोल्ने कोसिस गर्नेछु। तपाईँले भन्न खोजेको कुरा सबै एकैचोटि दिन पनि सकिन्छ। किन भन्नुहुन्छ भने यदि तपाईँ सबै राम्रोसँग पढ्नु भएको छ र राम्रो गर्नु भएको छ भने तपाईँ मजाले एकैचोटि दिन सक्नुहुन्छ। कुनै पनि झन्झटिलो, पहिले मैले पनि एकचोटि दुईवटाकै इक्जाम सँगै दिएको। हजुरले यदि सक्नुहुन्छ भने जिएफटीको र स्किलको कुनै पनि क्षेत्रमा स्किलको पुरैको दिन पनि सक्नुहुन्छ यदि पास गर्न सक्नुहुन्छ भने मजाले तपाईँ दिन चाहिँ सक्नुहुन्छ, त्यस्तो टेन्सन नगर्नु। तर धेरैको चाहिँ फर्म नभए जिएफटी र एउटा स्किल मात्र भर्नु होला। अबदेखि सायद नेपालमा स्किल अरे यो फर्म चाहिँ खुलिरहेको छ जस्तो छ, त्यसैले त्यसरी चाहिँ नगर्नुहोला भन्न चाहेँ मैले चाहिँ तपाईँलाई। किनभने धेरै फर्म भर्नुभयो भने तपाईँ धेरैमा पछि एउटाले एउटा गर्दाखेरि धेरैमा फेल हुन पनि सक्नुहुन्छ। त्यसैले अलिकति विचार गरेर चाहिँ गर्नुहोला, नत्र भने फेरि फेल हुनुभयो भने भोलि तपाईँलाई नै अप्ठ्यारो हुन्छ। सबै एकैचोटि धेरै भयो भने हुन पनि सक्छ। अनि अर्को यही भन्न चाहे तपाईँलाई राम्रोसँग पढ्नुहोला। अनि अर्को कमेन्ट गर्नुभएको छ, सर कतिवटा क्वेसन हुन्छ आउन सक्छ र कति क्वेसन मिलाउँदा पास हुन सकिन्छ भनेर चाहिँ भन्नुभएको छ। तपाईँलाई म ठ्याक्कै यतिवटा आउँछ भन्ने त मलाई डिटेलमा थाहा भएन, मैले जानेको र मैले बुझेको मात्र भन्नुपर्छ, किनभने तपाईँलाई यति आउँछ भनेर फेरि अर्को नआउन पनि सक्छ। त्यसैले सबभन्दा कस्तो हुन्छ भने तपाईँ जिएलपिटी जस्तो एउटामा यति मिलाउनु भन्ने हुँदैन। तपाईँ जुन कुनै क्षेत्रमा पनि 250मा 200 ल्याउनु भयो भने मजाले पास हुन्छ। किनभने भोकाबुलरीमा तपाईँले 0% ल्याएर अरूमा 100 100 हान्नुहुन्छ भने यो पास हो। कुनै यो क्षेत्रमा यति ल्याउनुपर्छ र अर्कोमा यति ल्याउनुपर्छ भन्ने चाहिँ हुँदैन। त्यसैले राम्रोसँग पढ्नु होला। त्यसरी नम्बर यसमा यसमा भन्ने बाँडिँदैन। तपाईँको भोकाबुलरीमा जस्तो लिसनिङमा 0 आयो, अरूमा तपाईँ 100मा 100 दिनुभएको छ भने त पास गर्न सक्नुहुन्छ। अरूमा 50-50 छ, एउटामा 100 आएको छ भने यसमा यो सेक्सनमा यतिवटा भन्ने चाहिँ हुँदैन। चारवटा सेक्सनमध्ये जुन कुनै क्षेत्रमा पनि ल्याउन सक्नुहुन्छ। अनि अर्को कुरा रहेको छ, अहिले जिएफटीको पेमेन्ट मेथड अलिकति बदलिएको छ, कसरी दिने भन्ने विषयमा रहेको छ। जिएफटीको पेमेन्ट मेथड अलिकति बदलिएका कारणले अलिकति विचार गरेर गर्नुभन्दा पनि पहिले जस्तो छैन। अहिले डेबिट र क्रेडिट कार्ड बनाउनु पर्छ, त्यो पनि युएस डलरबाट युएसडिटीबाट गराएर कन्भर्ट गरेर गर्नुपर्छ। त्यसको लागि अहिले डिटेलमा यही ब्याङ्कबाट यसरी डेबिट कार्ड छ कुन सिस्टम भन्ने चाहिँ भएको त्यस्तो डिटेल थाहा छैन। तर तपाईँसँग डेबिट कार्ड र क्रेडिट कार्ड छ, भिसा कार्ड छ भने तपाईँको जस्तो आफन्तीको भए पनि हुन्छ, कुनै पनि मान्छेको छ भने पनि गर्न सक्नुहुन्छ। ग्लोबल आइएमएफले पनि गरिदिन्छौँ भनेर चाहिँ जति चाहिन्छ त्यति चाहिँ गरिदिन्छौँ भनेर चाहिँ मेरो उसलाई एकजनालाई चाहिँ भनेको छ अरे, त्यहाँपट्टि पनि गर्न सकिन्छ। र विशेष गरी पछि अलिकति समय रोक्नु होला, कसरी के भन्ने कुरा यदि डिटेली रूपमा सबैले गर्दै आउनुभयो भने मजाले गर्न सकिन्छ। र यसको बारेमा चाहिँ डिटेलमा विशेष गरी कन्सल्टेन्सीसँग कन्सल्ट गर्नु होला। कन्सल्टेन्सीमा भरेर राम्रोसँग गर्नुभयो भने राम्रोसँग हुन्छ, त्यस्तो नहुने भन्ने चाहिँ होइन, राम्रोसँग गर्न चाहिँ सकिन्छ है। चेन्जेस भएर चाहिँ आएको छ, त्यसैले राम्रोसँग पढ्नु होला। यदि राम्रोसँग पढेर राम्रोसँग गर्नुभयो भने तपाईँ एक सालभित्रै जापान आउन सक्ने सम्भावना बढी हुन्छ। त्यसैले राम्रोसँग पढ्नु होला भन्न चाहे। यति भन्दै आजको वारे र आजको टपिक त्यस्तो विशेष त थिएन। तपाईँहरूको कमेन्टलाई लिएर एकैचोटि जति नयाँ हुनुहुन्छ, पुरानाले त बुझिसक्नु भएको छ, तर जति नयाँ हुनुहुन्छ तपाईँहरूको लागि एकदम विशेष रहनेछ। किनभने तपाईँहरूले भन्न खोज्नु भएको छ एकैचोटि इक्जाम दिन मिल्छ मिल्दैन 3-4वटा भन्ने विषयमा पनि रहेको छ। 3-4वटा मजाले दिन सकिन्छ, त्यस्तो दिनै नसकिने भन्ने चाहिँ होइन, राम्रोसँग उ गर्न सकिन्छ। त्यस्तो रहेको छ भने अलि विचार गरेर गर्नु होला, धेरै फर्म भर्दा अलिकति समस्या हुनसक्छ है। र क्वेसनको बारेमा सोध्नु भएको छ, तपाईँको जुन कुनै सेक्सनमा पनि जति लिएर पनि पास गर्न सकिन्छ, त्यस्तो समयको विषय चाहिँ छैन। यति भन्न चाहे, यति भन्दै आजको वादेर आजको टपिक यही टुङ्गाउँछु। आज बाहिरको सिन लिएको छु, फर्म धेरै हुन्छ, तनावको विषय होइन। तपाईँहरूले मैले पहिलेको भिडियोमा पनि भनेको छु, सातौँ महिना भिडियोमा दसौँ महिना या एघारौँ महिना 100% खुल्छ भनेर भनेको छु भने अस्तिको भिडियोमा पनि फेरि भन्दा भन्दा अहिले ठ्याक्कै न्युज पनि आएको छ, 100% खुल्छ, त्यस्तो नखुल्ने भन्ने चाहिँ होइन। त्यसैले राम्रोसँग पढ्नु होला। यति भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नु होला भन्दै आजको भिडियो यहीँ टुङ्गाउँछु। अर्को भिडियोमा नयाँ विषयवस्तु र नयाँ जानकारी लिएर फेरि पनि तपाईँहरूमाझ आउने बाचाका साथ, यदि तपाईँहरू नयाँ हुनुहुन्छ र मेरो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गर्न चाहिँ नभुल्नु होला भन्दै आजको भिडियो यहीँ टुङ्गाउनुभन्दा अगाडि जतिले पनि मलाई मेरो भिडियो हेरी साथ सपोर्ट गर्नुभएको छ अहिलेसम्म तपाईँलाई दसौँला जोडी सबैलाई नमस्कार भन्दै अर्को भिडियोमा तपाईँहरूको कमेन्टलाई लिएर, विशेष गरी तपाईँहरूको कमेन्टलाई लिएर आउने बाचाका साथ आजको लागि यहीँ टुङ्गाउँछु। सबैजनालाई नमस्कार।